शनिबारको दिन आज अब फाइनली हाम्रो दाइले, हामी चाहिँ सुतिरहेको थियो, दाइले अब धर्मेन दाइले चाहिँ ल आज चाहिँ केटा हो टोखा जानुपर्छ भन्ने प्लान बनायो। आज चाहिँ हामीले के गर्नु थियो, आज शनिबार अब काम गरेर रेस्ट गरौँ भन्ने प्लान थियो, तर ठिक छ अब चाहिँ हामी जाँदैछौँ टोखा। अहिले चाहिँ हामी काठमाडौँ जिल्लाको साँखु शङ्खरापुर नगरपालिकामा छौँ। अब यहाँबाट चाहिँ म र मेरो साथी दिप्सन लाग्दैछौँ टोखा।
यस। टोखा जाउँ,
ल अब बाटोमा
टोखा जाउँ, झरनामा नुहाउँ।
नौ अनि बाटोमा के के हुन्छ हामी देखाउँदै जान्छौँ।
देखाउँदै
अब यहाँबाट हामी निस्केर बौद्ध लाग्छौँ, किनकि दाईहरू हाम्रो साथीहरू चाहिँ बौद्धमा छ।
बौद्ध
बौद्ध वडा नम्बर 6
ठाउँ ठाउँमा कोना कोना छ।
रिप्रेजेन्ट गर्नु पऱ्यो नि हाम्रो ठाउँलाई, के के हो। ल हामी चाहिँ वडा नम्बर 6 बौद्धबाट सिद्धार्थ टाउनबाट चाहिँ हामी दाईहरूलाई पिकअप गरेर त्यहाँबाट टोखातिर लाग्छौँ।
हो नि।
ल अब बाटोमा के के हुन्छ देखाउँदै जान्छु। हस् त, धन्यवाद। ल अब चाहिँ हामी बाटो लागिसकेका छौँ, on the way from Sankhu. आजको वेदर पनि यस्तो बवाल छ, बवाल बवाल बवालै छ। अब टोखामा झर्ना जाने भन्ने प्लान छ। अब हेरौँ त्यहाँ गएपछि हामी कुन ठाउँमा जाने भन्ने कुरा त्यहीँ गएपछि थाहा हुन्छ। यहाँबाट चाहिँ हामी दुईजना लागिसकेका छौँ। उता चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, लसी दाई, धर्मेन दाई, सुशील दाई, अब हाम्रो साथी मन्डे, अनि हाम्रो भाइहरू पनि हुनेछ। त्यहाँ गइसकेपछि अब झर्नामा गएर देखाउँछौँ हामी के के हुन्छ भनेर। अनि फर्स्ट टाइम जानुलाई हाम्रो जहाँ जहाँ पनि फर्स्ट टाइम भइरहेको छ है त। ल त्यहाँ गएर देख्छौँ के हुन्छ, हेर्दै जानु होला। ल अब चाहिँ हामी फाइनली बौद्ध आइपुगिसक्यौँ होइन। ल अब हाम्रो आइसक्यौँ home town in the house. यो चाहिँ हाम्रो छ धर्मेन दाईको होटेल। यहाँनिर चाहिँ हाम्रो होटेल, यो चाहिँ सिद्धार्थ ग्राउन्डको ठ्याक्कै यो सिद्धार्थ ग्राउन्ड भयो। सिद्धार्थ ग्राउन्डबाट यहाँबाट भित्र गइसकेपछि चाहिँ हाम्रो आउँछ सेकेन्ड होम, सबैलाई थाहा नै छ होला।
दाहरू त गइसक्यो अनि।
ल ल कहाँ गयो, के छ यार सुरेन साथी यार,
हो र
गुड यार, गुड यार साथी यार।
ठिक छ? खोइ दाइहरू हो, अघि हामी लेट भयो है, हामी लेट भयो।
दाहरू निक्लिसक्यो नि अब किन? यस यार, लेट भयो यार केटा।
ल यार के भन्छ अब,
कति कति निस्किनु, भर्खर निस्किनु भयो त होला।
त्यही भयो होला, 10-15 मिनट जति भयो होला।
हो। ल अब हामी पनि निस्किनु पऱ्यो नि त्यसो भए।
ल ठिक छ नि त, यसो घुम्न जाने, यसो रमाइलो गर्ने, त्यही त हो।
ल के भन्छौ त? अँ है।
हामी जानु पाएनौँ, नेक्स्ट टाइम जाउँला, त्यही त हो त।
ल अब हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो, दाइहरू ठ्याक्कै हिँडिसक्नु भएछ। ल ठिक छ, केही भएन, अब बाटोमा हामी भेट्छौँ। अब यहाँबाट अलिकति फास्ट फास्ट मुभ हुनु पऱ्यो साथी दिप्सन।
यहाँबाट त सुपर फास्ट, कति हामी 10 मिनटमा आइपुग्यौँ वहाँबाट।
अँ ल म दाइलाई फोन गर्नु पऱ्यो होइन, दाइलाई फोन गरिसकेपछि दाइ कहाँ हो भनेर भन्नु पऱ्यो। अनि ल पर्खिँदै गर्नु, बाटोमा हुनु पऱ्यो। टोखाको कहाँ कुन ठाउँमा हो भनेर भन्नु पऱ्यो नि त होइन साथी?
टोखा भनेपछि त आधी घन्टामै पुग्छ, आधी घन्टामै पुग्छ टोखा।
अँ खास गरी बुढा कुन ठाउँमा जाने भने
खै मलाई पनि थाहा नै छैन यार, आइडियै छैन।
है?
त्यो झर्ना होला,
हो ल हामी अब त्यहीँनिर गएर के हुन्छ कस्तो हुन्छ दादालाई भेटाउँछौँ।
देखाउँदै गर्छौँ। अब टोखामा गएपछि हामी आउँछौँ फेरि है त।
अब चाहिँ हामी अहिले झोर झर्नामा छौँ। लगभग हामीले 10 देखि 15 किलोमिटरको बिचमा रहेछ। यो चाहिँ टोखामा पर्छ। अहिले चाहिँ हामी झोर झर्ना भन्ने ठाउँमा छौँ। यहाँदेखि चाहिँ हामी अब आफ्टर 15 मिनटपछि चाहिँ हामी पुग्नेछौँ दाईहरू बाटोमा है त। ल देखाइदिएको साथी, आमा यहाँ त लास्टै बिजी रहेछ यो ठाउँ है एकदमै।
यो ठाउँ पनि एकदम हरियाली पनि हरियाली। अब हामीलाई खासै मनपर्ने भनेको यस्तो यस्तै ठाउँहरू हो। राम्रो पनि छ, राम्रो इन्भाइरोमेन्ट छ। अलिकति भिडभाड चाहिँ बढी जस्तो लाग्यो। सो अब हामी चाहिँ यहाँनिर नअड्किकन हामी डाइरेक्टली माथि दाइहरूसँग गएर देखाउँछौँ के कस्तो हुन्छ। ल रमाइलो गरेर गर्नुपर्छ। ल अब चाहिँ हामी टोखादेखि तल, टोखाको आर्मी ब्यारेकदेखि तल आइपुगेका छौँ। दाहरू चाहिँ यो टोखाको आर्मी ब्यारेकदेखि तलै हुनुहुन्छ भने चाहिँ करिब करिब हामी लगभग 2-3 किलोमिटर त तलै आइपुगिसक्यो। लगभग हामी पुग्न लागेको जस्तो फिल चाहिँ भइरहेछ। मेरो विचारमा दाहरू यतै हुनुहुन्छ होला। यहाँनिर चाहिँ ठाउँ एकदम राम्रो छ, एकदमै राम्रो छ है। हावापानी पनि एकदम राम्रो। अनि अब नजिकै यो शिवपुरी जङ्गल भएर पनि होला एकदमै आनन्द छ कि यो ठाउँ चाहिँ। यहाँको बाटोघाटो पनि यस्तो राम्रो छ, यहाँको बाटोघाटो यस्तो राम्रो। पारीको डाँडाहरू देख्न सक्नुहुन्छ, यस्तो मजाको छ यार पारीको डाँडाहरू है। बास राइड गर्न पनि मजा छ यहाँनिर, यस्तो राइड गर्न पनि लास्ट आनन्द के आनन्द आउँछ। अब यहाँ त्यहाँनिर दाइहरू चाहिँ चिया खाँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब यहाँनिर बाटोमा यसो हामी आउँदै आउँदै गर भन्दै थियो। अनि केटाहरू फेरि बाँकी केटाहरू चाहिँ आउँदैछ फेरि। हामीले सोच्यो सबैजना गइसक्यो भनेर, आधी बाँकी नै रहेछ। अब उनीहरूसँग पनि भेटिन्छ। अब यहाँबाट हामी जाँदै गरौँ। खाना टाइममा खाएर आएको छ, अब खाजा साजा चाहिँ खानुपर्छ गएर, चिया कफी खाने हो। यहाँको सबभन्दा मन परेको चाहिँ चिसो हावा। आमामामा, यस्तो गर्मी टाइममा यस्तो चिसो हावा आउनु भनेको हो, सास फेर्न पनि आनन्द फिल भइरहेछ हामीलाई। यहाँनिर आएर चाहिँ एउटा फेरि यहाँ के हो चोक जस्तो रहेछ। ओहो मजाको ठाउँ छ है। हामी यहाँनिर आइपुगिसकेका छौँ। ठाउँ त यस्तो छ है। दाहरू भयो नि है, हुनुपर्ने हो। खै दाहरूको स्कुटरले चिन्नुपर्ने हो हामीले है। यहाँनिर छैन क्या हो। हामी यो ठाउँमा आइपुगेका छौँ। अब यहाँ पछि यहाँ गएको यस्तो बवाल छ ठाउँ। ल यो बुढाहरू भयो नि यहीँ तल हुनुपर्छ। ल यस्तो छ हेभेन प्लेस, हेभेन इन the बवाल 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 ठाउँ छ यो ठाउँ। हँ यहीँनिर छ जस्तो लाग्छ मलाई चाहिँ है। यहाँ छैन, यहाँभन्दा तल गयो भने त फेरि त धेरै तल होला नि त। हँ यहाँ
खोइ यहाँनिर ऊ यो छोङ छोङ झर्ना लेखेको छ, छोङ छोङ झर्ना महोत्सव यही होला हामी जाने।
के झर्ना? छोङछोङ झर्ना महोत्सव। ल यहाँनिर आइपुगेको छौँ छोङछोङ झर्ना। दाइले त लभली त झर्ना कि के झर्ना भनेर भनिरहेको थियो यार।
खोइ त्यही त होला नि सायद।
ल अब चाहिँ हामी यहाँ एकछिन बसेर अब दाइलाई कल गर्नु पऱ्यो। फेरि यहाँदेखि तल पनि धेरै तल होला भने आमामा कहाँ यहाँनिर कहाँ माथिको कहाँ टपबाट झरेर यहाँ आइपुगेको छौँ। अब यहाँदेखि एकचोटि कल गर्नु पऱ्यो दादालाई, अनि हामी सोच्छौँ अनि त्यहाँपछि फेरि के कस्तो हुन्छ हामी देखाउँदै जान्छौँ। फाइनली अब चाहिँ हामीले हाम्रो दाहरू भेट्यो, त्यहाँ बसिरहेको रहेछ, त्यही भएर यहाँबाट स्टार्ट हानिरहेको छु। आमा यहाँ 10-15 किलोमिटर त्यहाँबाट पनि। यस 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 छ्याप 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 है, कति तल आइपुग्यो हामी, लास्टै तल। ल हाम्रो ह्यान्डसम दाहरू, ल सबैजनालाई स्वागत छ हाम्रो फ्यामिली भ्लगमा।
हेलो हेलो, भाइलाई पनि धेरै धेरै welcome छ है फेरि।
ल welcome छ। यस्तो लास्टै टाढा भयो दा यार, म त नजिकै होला भन्थेन, लास्टै टाढा रहेछ गाइस।
खुसी चाहिँ के लाग्यो भने भाइलाई एक कल गर्ने बित्तिकै जुरुक्क ओछ्यान सुत्यो भने जुरुक उठेर आयो, त्यही खुसी लाग्यो मलाई चाहिँ।
तपाईँलाई त मैले नि झन् हिँडिसक्यो भने यस्तो 10-15 मिनटमा आइपुग्यो हामी तपाईँको ठाउँमा।
त्यहाँ हामी पनि कति निकै बस्यौँ त्यहाँ, 15-20 मिनट।
अँ मन्डे त आएकै छैन रहेछ फेरि।
छैन, मन्डे सुतिरहेको छ। त्यसलाई दुई तिनचोटि भन।
टसी दाइ त अनि
तिमी के खाने, चिया खाने?
अब चिया खाने।
चिया दुइटा बनाइदिनु खा
ल अब हामी यहाँ चिया खान्छौँ अनि हामी
ल
दाइको स्पेसल चिया र त्यो के अरे सेलसेल पनि।
गफसप हानेछौँ। ल यहाँनिर चाहिँ दामी दामी छ यो जेरी, नुनिलो हो कि गुलियो हो यो?
यो अँध्यारो खायो भने गुलियो, उज्यालो खायो भने गुलियो, जहाँ खायो त्यहीँ गुलियो।
अँ ल हजुरको शुभ नाम चाहिँ के होला त दाइ?
I'm Jagannath Mishra
ल हाम्रो यहाँनिर आइसकेको छौँ गगननाथ दाइकोमा स्पेसल अर्ग्यानिक माल।
दाइकोमा होइन, अर्ग्यानिक होइन, एकदम मिठो सेलरोटी होइन, लोकल चामलको अनि मिठो जेरी अनि अर्ग्यानिक चाहिँ नि खुर्सानी पनि छ होइन।
अँ हजुर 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 हजुर, यस्तो दामी पारामा बनाइरहनु भएको छ दाइले चाहिँ यहाँ है, स्पेसल हाम्रो।
गुलियो मिठो पिरो है। ल है सब साथीहरूले चाहिँ हाम्रो भाइलाई सपोर्ट गर्नु होला है। एकदम उहाँ भाइ चाहिँ एकदम सबैलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ होइन।
यस यस यस, हो सही हो।
धेरै सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
ल ल, धेरै धेरै धन्यवाद, तपाईँले यति भनिदिनु भयो।
धन्यवाद।
तपाईँको एक दिनमा 1000वटा सेल बिक्री होस् ल, ड्याममै। ल
अब यसको प्रमोट गर्नु पऱ्यो नि त मेरो भाइले।
प्रमोट गर्नु पऱ्यो नि। ल दाइको यो पसल चाहिँ ठ्याक्कै कहाँनिर छ भन्दाखेरि,
गुरुङ गाउँ दुप्चेश्वर होटल भनेर त्यहाँको बोर्डको पनि हाल्नु होला।
ल दाइको होटल चाहिँ हाम्रो यहाँनिर रहेको छ, Dugdeshwar hotel and Kailash Sagari hotel. ल शिवपुरी छ, गुरुङ गाउँ नुवाकोटमा रहेको छ यो ठाउँ चाहिँ है त। ल यति भन्दै अब हामी यहाँनिर एकछिन चियासिया गफसप गर्दै बाँकी कुरा बाँकी देखाउला। धन्यवाद। अब चाहिँ हामी चाहिँ यहाँनिर ठ्याक्कै यो शिवपुरी गुरुङ गाउँ नुवाकोटकोबाट चाहिँ खाजासाजा खाएर सेलरोटी खाएर, यहाँको सेल एकदमै मिठो, एकदमै मिठो, कस्तो पहेँलो टाइपको तर मिठो टेस्ट आयो। र यहाँबाट चाहिँ हामी जाँदैछौँ झरनातर्फ। ल let's move guys. हामी चाहिँ अब यस्तो ठाउँमा पिस ठाउँमा आइसकेका छौँ, अति नै बवाल यहाँनिर, अति नै पिस। ल हाम्रो दाहरू चाहिँ यहाँ ब्याक टु ब्याक आउँदै हुनुहुन्छ है पछाडि। ल ल यस यस टसे दाई, धर्मेन्द्र दाई इन the house. टाढैको यात्रा हो त हाम्रो। ल मौखी झर्ना, ल हामी चाहिँ यहाँबाट जाँदैछौँ मौखी झर्ना। टाढा पनि अलिक टाढै रहेछ यो त, यो झर्ना तल जाने झर्ना त मलाई त सिस्नेरीको झर्ना त्यो ओह्रालो जस्तो फिल भइरहेछ है एकदम। अब let's see त्यहाँ गएर के हुन्छ होइन त्यो झर्ना। अब यो हाम्रो फर्स्ट टाइम जहाँ पनि जाँदैछ हाम्रो जे कुरा नै फर्स्ट टाइम हुँदैछ। त्यहाँ गएपछि अति नै बवाल गर्ने हो झर्नामा। हुन त नुहाएर आइसक्यो हो, त्यही पनि फेरि एकचोटि चाहिँ झ्याम झ्याम नुहाइदिने हो कि के हो जिग्री?
हो नुहाउनै पर्यो नि, सर झर्नाको पानीमा चिसो चिसो।
चिसो पानीमा हान्नु पर्यो झ्याम झ्याम तातो घाम। आजको वेदर पनि अति बवाल छ, दामी छ वेदरहरू है, अति नै बवाल छ वेदर पनि। जहिले पनि हामीलाई चाहिँ मौसमले चाहिँ एकदम साथ दिइरहन्छ। मैले सोचेको थिएँ केटाहरू अगाडि नै आयो भनेर, दुई चारजना साथीहरू चाहिँ छुटेछ। अनि हामी चाहिँ दाजुभाइहरू चाहिँ हामी मजाले जाँदैछौँ आनन्दको बाटोमा। एक्सिलेटर पनि पुरै अफ गरेर पेट्रोल पनि बच्यो ओह्रालोमा। उकालोमा चाहिँ आज चाहिँ बिजोगै होला जस्तो, किन भन्दाखेरि हाम्रो स्कुटरले अलिकति पिकअप नदेला भन्ने डर छ। अब हेरौँ के हुन्छ, फेरि भएन भने गाडीमै भयो भने चढाएर चाहिँ लानुपर्ने हुन्छ अवस्था। बाँकी भनेको त्यस्तै हो, अलिकति तातो तातो भइरहेछ घाममा, त्यहाँ गएर देखाइदिन्छु। यहाँको बाटो पनि एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। टोखा हुँदै टोखाको माथि झोर हुँदै झोरदेखि आर्मी क्याम्प आउँछ, त्यहाँपछि सिधै सिधै बाटै नछोडिकन बाटै बाटो आउनु पर्यो। अनि त्यहाँपछि हामी देखाउँछौँ कुन ठाउँमा जाँदा बाटै नछोडिकन आउनु पर्यो। अघि गुरुङ गाउँ हुँदै यो शिवपुरीको गुरुङ गाउँ नुवाकोट हुँदै बाटो नछोडिकन आउनु पर्यो। त्यहाँपछि हामी देखाउँछौँ, त्यहाँबाट यो लोकेसन सबै तपाईँहरूलाई हामी जानकारी गराउँछौँ कुन ठाउँमा कुन ठाउँबाट कसरी जाने भनेर त्यो त अगाडि नै हामीले भनिरहेको छौँ। अब यहाँबाट चाहिँ हामी कति मिनटमा पुग्छौँ हामी देखाउँदै जान्छौँ। ल अब चाहिँ हामी यहाँबाट चाहिँ बाटो छुटिनु पर्ने रहेछ। यो चाहिँ त्यहाँनिर कहाँ रहेछ भन्दाखेरि त्यो थापा गाउँ हुँदै यो नुवाकोटको थापा गाउँ शिवपुरी हुँदै स्ट्रेट यो बाटै नछोडिकन आइसकेपछि चाहिँ लगभग 4-5 किलोमिटरको अन्तरालपछि चाहिँ हामी यहाँबाट हामीले बाटो छुट्नुपर्ने हुन्छ त्यो झर्नाको लागि। हामी जाने भनेको चाहिँ छहरे झर्ना, यहाँबाट चाहिँ छहरे झर्ना लाग्छ। यहाँबाट चाहिँ छहरे झर्ना जानको लागि चाहिँ 3 किलोमिटर, यहाँदेखि पनि 3 किलोमिटर लाग्ने रहेछ। अब त्यहाँबाट हामी यो बाटो हुँदा गयो, तलको बाटो हुँदै गयो भने चाहिँ नुवाकोट लाग्छ, यहाँ माथिबाट हुँदा चाहिँ छहरे झर्ना। अब हामी 3 किलोमिटर सकिसकेपछि चाहिँ हामी छहरे झर्नामा पुग्नेछौँ। त्यहाँ गएपछि देखाउँछौँ के कस्तो हुन्छ, बाबाले इन्जोय गर्नुपर्छ। ल धमाका।
अब हामी चाहिँ अहिले सानी पिपल भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट छहरे झर्ना जानको लागि चाहिँ 1.2 किलोमिटर छ अगाडि छ।
15 मिनट।
यहाँबाट टोटल चाहिँ 15 मिनट जति लाग्ने भयो यहाँबाट चाहिँ। लाइक अब यहाँबाट बाटो चाहिँ अलिकति अफ रोड छ होला सायद। यहाँ अब यो तलदेखि माथिसम्म आउँदाखेरि चाहिँ हामी पुरै ढलानको बाटो छ। जस हेरौँ बाटो, नयाँ बाटो, नयाँ बाटो हिँडौँ।
नयाँ बाटो रहेछ। अब यहाँनिरबाट पनि खै दाइहरू चाहिँ पहिल्यै आइसक्नु भएको रहेछ। अब हेरौँ, तर हामी जान्छौँ राइडमै, कस्तो हुन्छ हाम्रो यहाँबाट off roading ride in the house. ल मान्छेहरू फेरि टन्नै रहेछ, के गर्नु, जहाँ मलाई धेरै मान्छे भएको खासै मन त पर्दैन, के गर्नु गाह्रो छ, जानै पर्ने भयो। ल बाटो चाहिँ लास्टै अफरोड छ, बाटो चाहिँ यस्तो छ है हाम्रो। बिजोग रहेछ नि यार बाटो, मान्छे पनि धेरैजना रहेछ यता त। ए बाटो यस्तो छ हेर्नुहोस्, हामीले देखाइसकेका छौँ कहाँबाट कहाँ कहाँ छुट्टिने भने त्यो दुईवटा बाटो रहेछ छुट्टिने। अब यहाँबाट तपाईँले सोध्दै सोध्दै आउनुभयो भने मजाले तपाईँलाई थाहा हुनेछ है त। ल अब यहाँ अलिकति जाम भएको अवस्था छ, बिस्तारै जाउँ। यहाँनिर आएपछि लास्टै गर्मी यार, आमामामा है। स्याम्पू बोकेर आउनुपर्ने छ हौ कि के हो?
हुन त हो, बोकिहाल्छ नि, बोकिहाल्छ नि बुढाहरूले।
हँ त्यो त दाले स्याम्पू बोकेको भने सही हो, नुहाउनु त नुहाएको फेरि नुहाइदिने हो झ्यामझुम झ्यामझुम। लास्टै गर्मी चाहिँ भयो अरूभन्दा पनि त्यही हो। अब त्यहाँ गइसकेपछि मस्तले आरामले नुहाउनु पर्यो। यस्तो गर्मीमा अफरोड बाटो हिँड्न पनि गाह्रो, के गर्नु गाह्रो छ साथीहरूलाई। हामीलाई फेरि मनपर्ने यस्तै ठाउँ, जे जस्तो कुरा जे कुरा राम्रो हुन्छ त्यो ठाउँ प्रायः लुकेकै हुन्छ क्या, त्यही हो। ल अब त्यहाँ हामी जाँदै देखाउँछौँ हस् त। अब चाहिँ फेरि हामी अर्को पोइन्ट आइसकेका छौँ होइन। यहाँबाट पनि फेरि 800 मिटर तल जानुपर्ने रहेछ त्यो झर्ना पुग्नको लागि चाहिँ। यहाँबाट चाहिँ हामीले राइड लान सक्दैनौँ, यहाँबाट चाहिँ वाके 15 मिनट्स, 10 to 15 minutes लाग्ने रहेछ। यहाँनिर फेरि यस्तो ठाउँ, यो ठाउँ है सबलाई थाहा भइसकेको ठाउँ रहेछ। बाइकहरू यत्तिकै रिकन्डिसनभन्दा चर्को छ यहाँनिर राइड्सहरू चाहिँ है। अनि अब चाहिँ हामी बिस्तारै बिस्तारै लग्छौँ बाटोमा। यहाँबाट चाहिँ वाक गर्नुपर्ने चाहिँ ठिकै छ, बिस्तारै बिस्तारै हिँड्दा हिँड्दै अलिकति वेट्स पसिनाहरू पनि आउँछ। त्यहाँपछि हामी त्यहाँनिर गएर अर्ग्यानिक पानीमा मजाले नुहाउने धुवाउने रमाइलो गर्ने के के हुन्छ त्यहाँ गएर देखाउँछु। हस् त, धन्यवाद। ल अब चाहिँ यही बाटो हो, बाटो यसरी नै हिँड्दै जानुपर्ने रहेछ। बाटो पनि राम्रै छ। यहाँनिर चाहिँ बाटोहरू पनि ढलान गरेर मजाले मिलाएको रहेछ। बाटोहरू पनि आनन्द छ, पिस छ। साइड साइडमा जङ्गल भएको कारणले घाम जति लागे पनि त्यस्तो गर्मी फिल चाहिँ भएको छैन। होइन त जिप्सन?
हो।
खासै गर्मी फिल चाहिँ भएको छैन। अब भिडियो अलिकति लामो हुन्छ भनेर चाहिँ हामीले छोटो छोटो क्लिप गरेको त्यहाँ लोकेसनको लागि मात्र हो। अब त्यहाँनिर आफ्टर 5 मिनटपछि चाहिँ लगभग हामी हाम्रो गन्तव्यमा पुग्दछौँ। अनि म एउटा मेन भन्ने कुरा कि यहाँनिर यो ठाउँमा अब मान्छेलाई थाहा भइसक्यो नि त यो ठाउँमा है, सबैजनालाई थाहा भइसक्यो अब यो ठाउँ कस्तो छ भनेर। यहाँनिर चाहिँ के गर्नु पर्छ भने जो पनि जतिजना पनि आउँदै हुनुहुन्छ तपाईँहरूले अब खानेकुराहरू ल्याउनुहुन्छ र इभन प्लास्टिक ल्याउनुहुन्छ, चौचौ ल्याउनुहुन्छ, चिप्स ल्याउनुहुन्छ होला, त्यो आफूले खाएको सबै कुराहरू चाहिँ मजाले व्यवस्थित ढङ्गले जे जे खायो त्यो चाहिँ टिपेर लानुपर्ने हुन्छ, किनकि यो हाम्रो ठाउँ हो होइन। हामीले पनि सफा नगरे कसले गर्ने हो कि भन न। यो ठाउँमा चाहिँ यस्तो ठाउँमा अब मान्छेलाई अहिले नेचरको उयो चाहिसक्यो क्या, कति टाढा ल हामी इभन हामी आफै काठमाडौँ जस्तो ठाउँबाट यस्तो ठाउँमा आउनु भनेको त not a joke. त्यही भएर आफ्नो एरिया आफूले सफा राखौँ। यहाँ बाटो बाटोमा डस्टबिनहरू बनाइदिएको छ, खाएर यस्तो ठाउँमा फालिदिनु होला। सबैजनालाई त्यही अनुरोध गर्दछु। ल अब चाहिँ हामी यहाँबाट थोरै समयपछि चाहिँ पुग्न लागेका छौँ। अनि बाटोमा के कस्तो हुन्छ, लगभग बाटो के भने अब पुगि नै सक्यो, त्यहीँ गएर देखाउँछौँ। हस् त, पुगेर देखाउँछौँ।
स्पेनिस गाइजहरू आउँदैछ फाइनली, धेरै बाटै बाटोमा।
यस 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 गर्मी गर्मी छ, अब गएर ड्याम ड्याम छ्याम छ्याम ल्याम ल्याम खानु पऱ्यो।
अनि कस्तो छ टुर? गर्मी छ अनि?
ए कस्तो फिल भइरहेछ त यार?
ओ दामी यार, भाइको ब्लगमा फर्स्ट टाइम आउनु पाएको एकदम लकी फिल भइरहेछ यार।
हो
भाइसँग फर्स्ट ट्रिप पनि वाइल्ड हुने भयो अब योपालि।
हो
फर्किँदाखेरि चाहिँ तोखामा गएर मजाले दिनुपर्छ है।
हुन्छ मेरो दाइ। धर्मेन्द्र दाइ तपाईँ त पहिला आउनुभयो भने त,
मेरो चाहिँ यो दोस्रो झोलीमा भाइ,
तपाईँको चाहिँ दोस्रो टाइम।
दोस्रो टाइम।
पहिला त ठुलो झर्ना छ भन्नुभयो नि त यहाँ।
एकदम ठुलो त पहिलाभन्दा अहिले पनि ठुलो हुन्छ, तर अहिले टाइम भएको छैन, अलि अफ सिजन परेर भयो होला। तर ठिक छ, रमाइलो छ। काठमाडौँबाट धेरै नजिक होइन, छोटो ठाउँमा एउटा रमाइलो अनुभव लिन पाइन्छ।
ल अब चाहिँ हामी थोरै समयपछि पुग्नेछौँ। यहाँ टाढाबाट देखाइदिनु सबैजनालाई झर्ना। ल लगभग झर्ना आइसकेको छ, झर्नाभन्दा पनि बढी मान्छे चाहिँ रहेछ। के अन्त अब झर्नालाई चाहिँ अब मान्छेले खाइसकेको जस्तो लागिसक्यो मलाई यहाँनिर। के अन्त अब ठिकै छ, अब गएर जति छ त्यसमै रमाइलो गर्ने हो। पानी नबढे पनि मान्छे चाहिँ बढाएको छ, एकदम खुसी लाग्यो यो कुरा चाहिँ मलाई है त। ल हामी त्यहाँ गएर देखाउनेछौँ सबै कुरा छ्याप छ्याप लगाएर। ल अब चाहिँ हामी फाइनली झर्ना आइपुग्यौँ होइन। झर्ना चाहिँ यस्तो ठुलो समुद्र जत्रै रहेछ, खोला देख्न सक्नुहुन्छ यहाँ यत्रो ठुलो समुद्र। आमामामामा यार, यहाँ त यार बिजोग भइसकेको छ यार। खोइ झर्नै फाँक भएछ नि त केटा हो, यस्तो ताले त है। आमा झर्ना त फाँक
हामी अलिकति अगाडि नै आयौँ, हल्का चाँडै आयौँ हामी।
है। ल समुद्र देख्नु सक्नुहुन्छ तपाईँहरूले, समुद्र इन the house, समुद्र बगिरहेको छ यहाँ झ्याम झ्याम यस्तो पाराले। अनि समुद्र त यत्रो ठुलो समुद्र मैले देखाएको थिइनँ। यहाँ छ समुद्रको मेन। आमा ल यो झर्ना हेर्नको लागि हाम्रो दाजुभाइहरू यस्तो दुःख गरेर आयो यहाँसम्म। एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको चाहिँ यही हुँदो रहेछ। अब ठिकै छ, जे छ त्यसमै रमाइलो गर्नु पऱ्यो। अब हामी यहाँ एकछिन फ्रेस हुन्छौँ है त सबैजनालाई। अब चाहिँ हामी झर्ना आइपुग्यौँ होइन, झर्ना आइपुग्यौँ। जे हामीले एक्सपेक्ट गरेको थियो त्यो चाहिँ एकदमै कस्तो अब नराम्रो फिल लागिरहेको छ भनौँ न। अनि सबैजनालाई म के सजेस्ट दिन्छु भन्दाखेरि हामी चाहिँ एकदम रङ टाइमिङमा आएछौँ। तपाईँहरू चाहिँ कस्तो टाइममा आउनु भन्दा अलिकति मनसुन हुने बेला बर्खाको टाइममा आयो भने चाहिँ तपाईँलाई एकदम राम्रो हुनेछ। अहिले चाहिँ लिटरली पानी पनि खासै छैन, झर्ना पनि छैन, मान्छेको चलपल चाहिँ अलिक बढी भयो। र हामीले जे सोचेर आएको त्यो चाहिँ एकदम छँदै छैन। अब के गर्नु, नआउनु आइसक्यो होइन। हामी चाहिँ अब थोरै भए पनि यस्तो पानीमा भिज्छौँ, त्यत्रो टाढाबाट आएको गर्मी भइरहेछ, पसिना त्यस्तै आएर थोरै रमाइलो गर्छौँ। यही यसमा जे छ त्यसमा खुसी हुनुपर्छ, सबभन्दा ठुलो कुरो भनेको खुसी हो होइन। यो अब चाहिँ हामी थोरै यहाँ रमाइलो गर्छौँ। अब चाहिँ हामीले लुगा सुगा खोलेर नुहाउनु आइसक्यो। पानीमा चाहिँ भिज्नै पर्छ भन्ने लाग्छ। त्यो हामीलाई पहिलादेखि त्यही सुनिर आएको, नुहाइसकेपछि अब टाउको पनि भिजाउनु पर्छ भन्ने छ। भाइ चाहिँ अलिकति लजाएर छ, उहाँ चाहिँ हाम्रो दाइको छोरा, सुशील दाइको छोरा। भाइको नाम चाहिँ बिर्सेँ मैले, ईशान भाइ है त। ल हामी चाहिँ एकचोटि डुब्की मारेर है।
आजको रमाइलो कार्यक्रम चाहिँ यस्तो भइरहेछ है। म नजिकबाट देखाउन गइरहेको छु झर्ना कस्तो आउँछ भनेर। खासै ठुलो त छैन तर मजा आइरहेछ फ्रेस पानीमा नुहाउनको लागि। कस्तो फिल भइरहेछ मेरो भाइ है? सानो बहिनी बाबा छ है, रमाइलो फिल भइरहेछ। जोस एकदम रमाइलो फिल गरिरहेको छौ। यस यस सुपरम्यान। ल झर्ना इन the house, एकदम बबाल छ झर्ना चाहिँ, रमाइलो फिल भइरहेछ। जोस अब नुहाउनु आइसक्यो, रमाइलो चाहिँ गर्नै पर्यो। के के हो पर्यो, ल पर्यो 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 पानी पर्यो। चाहिँ हामीले सबै कुराहरू नुहाइ धुवाइ गरेर फ्रेस भएर अघि देखाइसकेका छौँ। केटाहरू पनि सबैजना रेडी भइसकेको छ, सबैजना नुहाइधुवाइ गरेर। ल ल अब चाहिँ हामीले लुगासुगा पनि लगाइसक्यो, नुहाइसक्यौँ। अन the spot आयो, अन the spot plan प्रायः जस्तो हाम्रो जहिले पनि अन the स्पोटै प्लान हुन्छ क्या, जस राम्रो हुन्छ, सक्सेस पनि हुन्छ। फेरि प्लान बनाएर जाँदाखेरि अब कोही जाने कोही नजाने भन्ने हुन्छ नि त, त्यही भएर अन the spot plan पनि एकदम राम्रो भयो। अब पेट पूजा पनि गर्नै पर्यो, नुहाइधुवाइ गरियो, फ्रेस भयो। बाटोमा आउँदा आउँदै अब पसिना पनि भएको थियो नि त हिँड्दा, अब त्यहाँबाट 15 मिनट जति हिँडेर आयो, पसिना पनि भइरहेको थियो। यस्तो रिफ्रेसमेन्ट, आम्मा यो पानीमा नुहाउँदाखेरि नेचुरल पानी भने नेचुरलै हुन्छ, पुरै पसिनाहरू सबै मजाले बगाएर एकदम फ्रेस भएर नुहायौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै लाग्छौँ। अब त्यहाँबाट अलिकति हिँडिसकेपछि राइड पाउने ठाउँ भइहाल्यो, हामीले स्कुटर त्यहाँ राखेको छौँ। त्यहाँपछि चाहिँ बिस्तारै खाजासाजा खाँदै अनि बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै चाहन्छु। हस् त, धन्यवाद।
ल अब चाहिँ हामी यहाँनिर थोरै टाइम माथि झर्नाबाट चाहिँ यहाँनिर अब चाहिँ हामी अहिले माथि फेरि ब्याक टु होम हुन जाँदाखेरि चाहिँ हामी यहाँनिर बाटोमा चाहिँ हामी अहिले यहाँनिर लोकल भट्टी टाइपको यसमा चाहिँ मोमो खाँदैछौँ। दिदीलाई मोमो देखाइदेऊ।
Chicken momo in the house. बोल्दैन यसले के भनिरहेको थियो नि लास्ट टाइम, एक्लै एक्लै दाइ बोल्दै बोल्दैन, कोही पनि भनेन।
किस।
ल बोल्दा अब
अर्को पालि बोलाउनु त।
ल
ल अब कहिले मासु ताने हाल्ने, अब मोमो खाएको नहाल्न अब फेरि।
यो पनि हाल्दै ल
खाऊ खाऊ खाऊ।
ल अब चाहिँ हामी बल्ल तल हामीभन्दा अगाडि 30 मिनट अगाडि चाहिँ दाहरू हिँडिसक्नु भएको थियो। दाहरू यहाँ आइसकेर खाजा हान्दै हुनुहुन्छ दाहरू। अनि तपाईँहरू कति चाँडो आएको?
होइन, हामीलाई बिस्तारै आएको छ खासै होइन। बाहिर तर भाइ चाहिँ लास्ट इन्जोय गरेर आएछ, एकदम डाहा पनि लाग्यो हामीलाई। अब हामी त के हो यस्तै हो, हामी खास बिस्तारै आयो भाइहरूलाई कुराहरू।
दाहरूले चाहिँ हामीलाई कुरिरहनु भएको रहेछ। यता हुनुहुन्छ one of the one handsome in the Siddhartha town.
वाह वाह, धन्यवाद।
खाजा खाइसक्नु भयो? क्या खानुभयो दाइ खाजा?
खाएँ, एकदम खाएको, सुकुटी खाएको, मिठो रहेछ।
हो, आडु बखडा पनि रहेछ नि त, अर्ग्यानिक माल। ल अब यहाँबाट कति टाइम लाग्ला त हामीलाई?
लाग्ला बाबु, आधी घन्टा लाग्ला बाबु यहाँबाट।
के पो भन्थ्यो?
आधा घन्टा ठ्याक्कै लाग्छ है।
मजा।
कति किलोमिटर जति होला दाइ?
यहाँबाट लगभग 10 किलोमिटर, 11 किलोमिटर।
है ठाडै उकालो छ कि लास्टै
टाढै हो एकदमै।
कस्तो टाढो पऱ्यो।
है। ल अब चाहिँ हामी यहाँबाट
मात्रै
यो खाइसकेपछि चाहिँ अब बाटो लाग्छौँ बिस्तारै। अनि हामी टोलमा जान्छौँ। टोलमा पुगेपछि एकचोटि एक टाइम खाजा खानै पऱ्यो। त्यही हो, आज रमाइलो भयो, खुसी लाग्यो। अनि हामीले बाटोभरि देखाएका छौँ। यो टाइममा चाहिँ के भन्नुहुन्छ रे दाइ, सबैजनालाई के सल्लाह दिनुहुन्छ?
म केही दिँदैन सल्लाह मनिष भाइ।
होइन, आउने यो झर्नाको बारेमा के?
ए झर्नाको बेलामा तिमी आफै भन्नु न भाइ।
कस्तो लजाक्दा यार।
पानी छैन भन्नु नि त दाइ, भने जस्तो छैन।
पानी छैन, यो राइट टाइम आउने टाइमै होइन अहिले। झर्नामा पानी छैन, बेकारमा टाइम मात्रै वेस्ट हुन्छ। बरु बर्खा सकेपछि आउनु, भदौतिर आउनु, भदौतिर बरु अझ राम्रो हुन्छ।
अब त्यहाँ दिदीले खतरा चाउमिन बनाउनु रहेछ।
मनसुनको बेला होइन?
मनसुन ठ्याक्क सक्ने टाइमतिर अथवा मनसुनतिर।
मस्त। ल सबैजनालाई त्यो सल्लाह दिँदै अब हामी यहाँबाट बाटो लाग्छौँ। धन्यवाद।
ल अब हामी चाहिँ उताबाट हामी झर्नाको यात्राबाट हामी फर्किँदा फर्किँदा चाहिँ अहिले हामी फेरि यहाँनिर यो बाटोमा चाहिँ हामी चाहिँ टोखाको बाटो, यो भुटखेल जाने बाटो चाहिँ यो हो।
टोखा
हामी यहाँनिर अहिले चाहिँ फेरि प्रोग्राम चलिरहेको रहेछ यो नेवारी कल्चरको पुरै ठिक छ यसको खाजा महोत्सव छ्याप छ्याप।
खाजा महोत्सव चलिरहेको छ।
अब यहाँनिर
अब हामी गएर खाजा अगाडि नै खाइसक्यो है।
तर मलाई चाहिँ सब्बु मिर्चा खान मन थियो कि, त्यही भएर होइन दाइ खाना चाखिनु पऱ्यो नि।
हो हो, सब्बु मिर्चा त दामी हुन्छ है। कतिलाई थाहा छ छैन, तर सब्बु मिर्चा चाहिँ अति नै बवाल हुन्छ। कतिजनाले टेस्ट गरेको छैन। यो चाहिँ कहाँनिर रहेको छ भने टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको रहेछ। यो चाहिँ नेवारको पुरै ट्रेडिसनल खाजा महोत्सव
अब टोखा यहाँ वरिपरि र वरिपरि बस्नुहुन्छ भने यहाँनिर टक्क नेवारी खाजा खाना के अरे खाजा खान चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ तपाईँहरू, होइन त?
हो। ल यहाँनिर यस्तो छ पाराले, यस्तो पुरै ट्रेडिसनल पाराले आमाहरू बसेर खाजा बनाउँदै हुनुहुन्छ, कडकमा बनाएर छ्यापछ्याप यस्तो मजाले। ल यस्तो छ है खाजा महोत्सव सबैजना। यहाँनिर अब यस्तो भिड छ आज, फेरि कडा भिड छ सबैजना, मान्छे पनि धेरै, भिड पनि। यस महोत्सवहरू तितौरा आइन्दा पुरै मजाले। कहाँसम्म जाने हो हामी? हँ, कस्तो लागिरहेछ तिमीलाई?
बबा
ए घुम्ने रे क्या त, यसो टक्क
हँ
बबा क्राउड यार।
कहाँसम्म रहेछ भनेर घुम्ने रे क्या त।
हो ल
तर यहाँनिर एभ्री स्याटरडे लाग्छ होला यार यो। जस्तै हाम्रो के अरे हाँडी गाउँमा पनि बालेनले पुरै एभ्री स्याटरडे त्यहाँनिर गाडीहरू छिर्न नछिर्न नदिकन त्यहाँनिर जस्ट नेवारी कल्चरहरूलाई चाहिँ एकदम त्यो प्रमोट गरिरहेछ नि त।
अँ दाइ
नेवारी कल्चर फुड होइन कसरी गरिरहेछ त्यो कुराहरूलाई चाहिँ प्रमोट गर्दाखेरि यो ठिकै धेरै राम्रो हो नि यत्तिकैमा होइन। यो एक दिन गाडी नचल्दा के भयो त यहाँनिर होइन, मान्छेको क्राउड अनि त्यसपछि मान्छेले अब आफ्नो रिफ्रेसमेन्ट प्लस नेवारी क्युजिनहरू खान पायो होइन, हो कि होइन?
रिफ्रेसमेन्ट सही हो सही हो।
त्यही भएर यस्तो राम्रो पनि हो कि उनीहरूले आफ्नो नर्मली इन्कम सोर्स पनि बढ्यो नि त।
अँ
कि के हो के हो यार यो
ल यो चाहिँ लोकल हो, लोकल कुट्ने। के हो दिदी यो?
के अझै के हो
हजुर चिउरा।
चिउरा?
ओहो चिउरा कुट्याएर नि त यो त। यो चाहिँ ल चिउरा कुटेको है त। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। आमा ऊ यहाँ रहेछ चिउरा चाहिँ, धान भुटेको पुरै लोकल पारामा। ओहो ल यहाँनिर सबै नेवारी दिदीले मजाले पुरै नेवारी ट्रेडिसनल लाएर मजाले कुट्दै हुनुहुन्छ। तपाईँलाई खुसी लाग्छ होला है यस्तो?
यो हरेक शनिबार चाहिँ शनिबार शनिबार है धेरै राम्रो हुन्छ नि। हामीले पनि अब नयाँ नयाँ तपाईँहरूको खानेकुराहरू खानु पाउँछ, मिठो हुन्छ।
यो पारामा।
1 2 3 1 2 3
ल यहाँनिर चाहिँ एकदम नेवारी ट्रेडिसनलमा यस्तो रमाइलो ठाउँ यार, यस्तो ओहो हो हामीलाई चाहिँ एकदम खुसी लाग्छ कि है।
छ्याप छ्याप।
हाम्रो नेपालमा चाहिँ जो एकदम आफ्नै कल्चर छ क्या, ठाउँ अनुसारको कल्चर सबै कुराहरू, त्यो भएर चाहिँ हामीलाई एकदम खुसी लाग्छ। तर आज मान्छे पनि ल अब हामी बाँकी हिँड्दैछौँ, केटाहरू कहाँनिर गयो।
You can enjoy it.
अब पहिला केटाहरूलाई यसो हामी भेट्छौँ है त। यो चाहिँ नेवारी ट्रेडिसनल फुड छोइला भइहाल्यो, भटमास, अचार, आलु। ल बस्नु न अनि।
हेर्नु बनाउन
आज चाहिँ हामी टोखा भन्ने ठाउँमा यो नेवारी कम्युनिटी रहेछ होइन, मिक्स राखिदिनु।
पर्दैन ल। ल
ए होइन चिकन होइन, बफ राख्नुपर्छ स्पेसली होइन।
बफ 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 12 ल्याइदियो रे 12।
हामी चाहिँ यहाँनिर आएको छौँ टोखाको वडा नम्बर 6, ए वडा नम्बर 2 सरी मा आएको छौँ। अनि यहाँनिर आएर चाहिँ यो कचौरा देखेर चाहिँ हामीले यो पुरानो ट्रेडिसनल अनुसारको यहाँनिर हामी हान्दैछौँ अब छ्याङ। ल let's try. ल चेस देब्रे भाइ, ल दुइटा खाने।
म चाहिँ दुइटा खान्छु म चाहिँ अब।
ल ल चेस चेस एभ्री वान है। ल PM some time है, यो चाहिँ सम टाइम
Cheers.
त बस्नु पऱ्यो नि त,
नेपालमै। अरे बाबा यो त दामी रहेछ
कस्तो छ त देब्रे भाइ
सबै एउटै हो दाइ मलाई त यार।
है?
होइन, तर होइन
ए ल ल ल, यहाँ आयो आलु
अब जहिले खाने थाहा हुन्छ त, अब कहिले खाँदैन।
सोइला,
चिकन चिकन
केटाहरूले यहाँनिर हान्दैछ यमरी, चक्लेट यमरी।
छोइला खाएर नजानु है पहिला हो क्या।
देब्रे भाइले त हान्दैछ यमरी, खुवा यमरी।
यमरी यमरी
यहाँ अर्को हाम्रो छ दही।
दही
च्याप च्याप च्याप।
गोदावरीको छ, गोदावरी छ।
यहाँनिर चाहिँ यस्तो छ।
ल, अब चाहिँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यो, आफ्नो घर, हाम्रो होम टाउन बौद्ध सिद्धार्थ। हाम्रो यता धर्मेन्द्र दाईको रेस्टुरेन्ट छ। यो चाहिँ हाम्रो लास्ट पोइन्ट भनेको जहिले पनि यहीँ जाँदाखेरि पनि यहीँबाट स्टार्ट हुन्छ, इन्डिङ पनि यहीँनिर हुन्छ। ल, आजको रमाइलो सबैजनालाई हामीले देखिसकेका छौँ, सबैजना खुसी छ। सबैजनालाई हाम्रो यो भ्लग कस्तो लाग्छ सबैजनाले प्रतिक्रिया दिनु होला। अनि हाम्रो साथी के भन्न चाहन्छ?
यस।
ल, सबजना आइपुगेको छ। ल, यस यस। ल दाइ, के भन्नुहुन्छ लास्टमा तपाईँ?
मेरो प्यारो निमा भाइको भ्लगलाई चाहिँ सबैजना प्लिज लाइक्स एन्ड सब्सक्राइब गरिदिनु होला होइन, बढीभन्दा बढी धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु न मेरो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई विनम्र अनुरोध गर्दछु।
हस् त, धन्यवाद।